पोका झाल सुन बिचारी, म केही झिक्कै खाँदैन, म नापै खाँदो छु। सकालै चारवटा कोदेका दुई बटका चियाका खाँदो छु। त्यसपछि दुई मानाका चावल, दुई मानाका भात र दुई डल्ला काबुका खाँदो छु। दिउँसो एक घान घोगाका गेडा, एक घान भट्टका गेडा भुटी खाँदो छु। बाछा कि अझ छवटा घोगाका, त्यसपछि दुई बटका छाइ, त्यहाँभन्दा बढी मेरा गलाउँदो जानु मरि जानु, त्यति खाँदो छु, तैपनि रिसले मत्तो यो।
मेरो टाउको खाएको कसले देखाएको छ यहाँ?
यस्ता रिस उठा छन् कसै कसै। अब यहीसँग बिहा हारेका 6 वर्ष भयो क्या, यहीसँग बिहा हारेका 6 वर्षमा पेट ठुलो भएन, आजै पेट ठुलो भइगयो। 6 वर्ष भयो यहीसँग बिहा हारेका, 6 वर्षमा पेट ठुलो भएन, आजै पर जनक साउदले जनक परे जनक बुढाले बोलाएर बेली बिहा आएँ, एकै दिन पेट ठुलो भइगयो अरे।
जनक बुढाको पनि ठुलो आयु छैन भन्ने बुझियो अब। त्यसलाई पनि 2 मिनट एकान्तमा भेट्नै पर्छ। म मृत्युसिद्धि भन्दैन फेरि, म मान्छे एकदम लाटो रिस उठ्छ मलाई त। यसै अध्यक्ष हेर नि पछाडि
यी पोका झालको ठै नबिचारी एक गाँस खानु हुँदैन, पेट ठुलो भन्दो कहिले क्या भन्दो के गर्नु, एका रिसले त बरु बड्डै बिहा पनि हुने छु भने बुढो बिहा पनि भइगयो, म त बिहा हारिने मान्छे। को खाली छन् न यसा तरुणानीको मान्दैन, यी तरुणासित बिहा हारिकन 20 वर्ष 25 वर्ष एकाएका पहिला बस्नुभन्दा बुढा बुढासँग बिहा हार्यो, अहिले आशा बिहा हार्यो, बुढा आशा मरिजान्छन्, सम्पत्ति लियो खा पहिला गयो।
धेरै त्यहाँ यहाँ गर्ने होइन, फेरि मोबाइल सोबाइल फुटाएर फालिदिन्छु फेरि मैले। कम डेन्जर मान्छे हो म। अस्ति एकजना मोबाइल फुटालिदिएको 20,000 तिरेको, पुलिस चौकीले पछि लास्टमा कुरा मिल्यो। अनि बुढी जे होस् जस्तो होस् हेर, अब यहाँ बाबु कसको हो यो? नत्र म लैजान्छु घरमा होइन। यसको आमा हरायो छैन, हाम्रो पनि समस्या छ, हामीलाई दिनुहोस् त्यसपछि छुन देऊ न अलिअलि।
समस्या छ, दारू खाइकन हल्लिनु समस्या छ भन्नु, मेरा भुँडी उता पठाएको छ मर्ने हुने कि धु हर्ने हुने के हार्नु कठै मेरा त यसा
खास अब बुढी जे होस् जस्तो होस् हेर, हामीले चाहिँ मिल्नुपर्छ जसरी भए पनि। मलाई साह्रै गाह्रो भयो घरमा। खास मेरो 3-4वटा समस्या, एउटा खाना बनाउनु पर्ने, स्कुलमा पठाउनु पर्ने केटाकेटी कान्छा भएका, अनि त्यसपछि मसला आफै पिन्नु, नुन आफै पिन्नु पर्ने, सबै यति समस्या भइसक्यो, लास्ट समस्या भइसक्यो मलाई। अनि त्यो टोइलेट छ त्यो पनि सफा गर्नुपर्ने।
हेर
ए भन निर्माया आउँछौ आउँदिनौ, टोइलेट बेचिदिन्छु हग्नै पाउँदिनौ। के यस्तो समस्या भइसक्यो मलाई लास्ट।
हेर्नु यिनीहरूका कुरा। म नापे पर महिला समूहका बैठकमा जाँदो भए, आमा समूहका बैठकमा जाँदा नाइ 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 भन्यो। म पर पोरो शिक्षा पढ्न जाँदो भए, चेलीबेटी क्लास पर अरूका कहीँ स्कुल पढ्न जाँदो भए, कहीँ केटाकेटी नाइ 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 भन्यो। अनि म कहीँ पर के भन्यो, कहीँ केही कुरा सिक्नु थियो पर अब क्या पर मिटिङ सिटिङ बस्दा पर गाउँपालिकाबाट मान्छे आउँदा नयाँ नयाँ कुरा सिकाउँदा, समूहका संस्था आउँदा सिकाउँदा त्यहाँ पनि नजा भन्यो। बैकिन जान्ने हुनु हुँदैन, धेरै घरैभित्र बस भन्यो। न मलाई पढाउँदो, न मलाई लेखाउँदो, न मलाई लिपस्टिक पाउडर लाउनु दिँदो, मलाई त्यसरी हेप्ने। अहिले म माइत आएपछि मै चाहिए अहिले, मै चाहिए अहिले, जाँदैन, एक जाँदैन, दुई जाँदैन, तिन जाँदैन।
हेप्ने
यसै किनका घर गइकन के हार्नु? ओ बिचारी छाउपौडी भएका बेला मेरा नाना झाल हुन्छन् क्या, अघि पछि छाउपौडी भएकी पर भट्टीवालीका उहाँ गइकन चार पाथी दारू घिच्न सक्दो, मलाई छाउ भएका बेला परजा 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 भन्दो, मलाई तल चार गोडा तली धपाउँदो छाउ भएका बेला। कसै झाल दिएको छ यसले मलाई, अझ मलाई कति झाल दिएको छ कठै छैन। क्या कुराहरू गाल तिनीहरूले कसो हत्तो छ यसलाई थाहा छैन। अचेल महिलालाई, महिला मान्छेलाई आजकल महिला भइकन छाउपडी कोठा जा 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 छाउपडी कोठा जा जसले भन्छ त्यसलाई लिएर सिधै जेल कोच्न सकिँदो छ। आफ्नो बुढो भनिकन मात्र सहेकी हुँ मैले, नभए अहिलेसम्म मैले जानेको छु।
धेरै नबोल भनिरहेको छु, गालामा हाने पाउडर उडाइदिन्छु मुखदेखि।
मेरा त पाउडर मात्रै उड्ने, मैले हानेपछि त दाँत साथसाथै अरू चिज पनि उडालाई विचार गर्नु, दाँत त अगाडि उडाइसकेको छु। यिनीहरूलाई थाहा छैन,
यो दाँत के उडाउँदियो मेरा, यो त दाँत त फुटी खानालाई बनायो मैले, फुटीको पाहाड छिरानलाई।
यिनीहरूलाई थाहै छैन होइन महिला हिंसाको कत्रो कानुन छ भन्ने कुरा। यी पुरुष
थाहा छ, अस्ति एकजना घरमा आएर क ख ग सिकाइदियो, घडी हेर्न सिकाइदियो, त्यो एउटा क्यालेन्डर हेर्न सिकाइदियो।
त्यसले यो बैंकको भाउचर बन्न सिकाइदियो, त्यो 1, 2, 4, 5 साल सबै सिकाइदियो। अहिले ठुली भएर भाषण गर्नुपर्ने छ।
हामी केही ठुली भए कि नै साक्षर हुन पाउनु हाम्रो पनि अधिकार हो। तमी जस्ता पुरुषले हामीलाई अगाडि बढ्न नदिएर मात्र, नभए अहिलेसम्म हामी धेरै अगाडि बढिसक्नेछौँ। हो, हामी महिलाहरू केमा कमजोर छौँ हो कि न दिदीबहिनीहरू?
अगाडि बढ्छ तिमीहरू।
ताली बजाउनु सबैजना। यी पुरुषभन्दा हामी केही कुरामा कमी छैनौँ। यो देशको हामी अहिले हेर पाइलट, यो देशमा पाइलट महिला छन्, यो देशमा मास्टर महिला छन्, यो देशमा डाक्टर महिला छन्, यो देशमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष महिला छन्, राष्ट्रपति महिला छन्। हामी महिलाहरू केही कुरामा कमी छैनौँ। यी पुरुष जातले यस्ता यस्ता पुरुषले हामीलाई हेपेका हुन्। हामी यी पुरुषहरूभन्दा लड्नमा भन्यो लड्नमा पनि अगाडि, पढ्नमा भन्यो पढ्नमा अगाडि, चढ्नमा भन्यो चढ्नमा।
हामी पनि कुनै चिजमा कम छैनौँ, हामी पनि कुनै चिजमा कम छैनौँ। हामीले तिमीहरूको लागि कम त गरेका छौँ। हामीले विदेश गएका छौँ सुन किन्नको लागि, घट्टको पँदालो, घट्टको पाथरदेखि ठुल्ठुलो घरका भरेनादेखि लिएर सबै हामीले बोकेका छौँ। कम हामीलाई पीडा छ हो कि नै? पुरुष दाजुभाइहरू ताली बजाउनुहोस् न।